इरान विरुद्ध अमेरिकाले पनि आक्रमण सुरु गरेपछि इरान इजरायल युद्ध नयाँ मोडमा पुगेको छ। अमेरिकाले इरानी आणविक केन्द्रहरू फोर्डो, नटन्ज र इस्फाहान केन्द्रलाई निशाना बनाएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफैले यी हमलाहरूको घोषणा गर्दै अमेरिकी विमानहरू अपरेसनपछि इरानी हवाई क्षेत्रबाट सफलतापूर्वक बाहिरिएको पुष्टि गरेका छन्। अमेरिकाले आक्रमणमा बङ्कर बस्टर बम प्रयोग गरेको बताइएको छ, जुन जमिन मुनि करिब 60 मिटर तलसम्म छिरेर विस्फोट गर्ने डिजाइन गरिएको हुन्छ। यी बमहरूले पुर्याएको क्षतिको मात्रा अझै खुलेको छैन। यसले युद्धमा नयाँ मोड आउने भने पक्का छ, किनभने इरानले अमेरिकाले आक्रमण गरे जवाफ दिने धम्की दिँदै आएको छ भने इजरायलले पनि फोर्दोमा रहेको युरेनियम प्रशोधन केन्द्रलाई ध्वस्त बनाए मात्र युद्ध रोकिने बताउँदै आएको छ। यो युरेनियम प्रशोधन केन्द्र पहाडी इलाकाभित्र निर्मित एक भूमिगत आणविक केन्द्र हो। यो जमिनदेखि करिब 91 मिटरभित्र गहिराईमा निर्माण गरिएको छ। यो केन्द्रलाई इरान र रुसी प्रतिरक्षा प्रणालीले सुरक्षा दिएका छन्। फलत यसमा अब रुस पनि जोडिने त होइन भन्ने अर्को डर रहँदा अमेरिकी हमलासँगै इजरायली सेनाले देशमा सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ, जसमा भेलाहरू प्रतिबन्ध र विद्यालय तथा कार्यालयहरू बन्द गर्ने कार्यहरू समावेश छन्। अमेरिकी हमलाप्रति प्रतिक्रिया जनाउँदै इजरायल वासिङटनसँग पूर्ण समन्वयमा रहेको इजरायली सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानमा आक्रमण गर्ने राष्ट्रपति ट्रम्पको कदमलाई साहसिक निर्णय बताउँदै त्यसको प्रशंसा गरेका छन्। उनले एक भिडियो सन्देश मार्फत यस अमेरिकी हमलाले इतिहास बदल्ने बताएका छन्। उता इरानका राष्ट्रपति मसौद पेजेस्कियानले देशको आणविक कार्यक्रम कुनै पनि हालतमा रोक्न नसक्ने यसअघि नै स्पष्ट पारेका छन्। उनले इरानले नागरिक प्रयोजनका लागि आणविक प्रविधि प्रयोग गर्ने अधिकार नछाड्ने बताएका छन् भने सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले आफ्नो उत्तराधिकारी नै छानेको खबरहरू छन्। यही बीचमा अमेरिकाले खामेनीको ठेगाना नै पत्ता लागिसकेको तर मार्ने उद्देश्य नभएकोले उनी बाँचेको बताउने गरेको छ, जसले यो युद्ध कुन स्तरमा पुग्छ, कसरी अघि बढ्छ विश्वभर नै चासो र चिन्ता देखिन्छ। इजरायल किन आक्रामक भयो? लामो समय छद्म र साङ्केतिक युद्ध लडेका यी दुवै देशले यसपटकको हमलामा रणनीतिक पूर्वाधार, महत्त्वपूर्ण निर्णय लिने केन्द्रहरू र सहरहरूलाई नै निशाना बनाएका छन्, जसले युद्धको स्वरूपलाई निकै भड्काउपूर्ण बनाएको छ। फलत इजरायलले हिजबुल्लाह विरुद्धको आक्रमण जस्तै छोटो समयको चुस्त र निर्णायक अभियान चालेको प्रष्ट छ भने हिजबुल्लाह विरुद्ध इजरायलले हवाई दबदबा र चुस्त आक्रमणले उक्त समूहलाई घुँडा टेकाउन सफल भएको थियो। इजरायली अधिकारीहरूको वक्तव्य हेर्ने हो भने उनीहरू 2 हप्ताभित्र इरानको आक्रामक क्षमता समाप्त पार्न चाहन्छन् भन्ने देखिन्छ, जहाँ इरान त पछि हट्ने अवस्थामा समेत छैन। तर यो युद्ध युक्रेन रुस द्वन्द्वको स्तरमा भने पुगेको छैन। इरान र इजरायलबीच सिमाना जोडिएको छैन, त्यसैले तत्काल स्थल आक्रमणको सम्भावना देखिँदैन। अहिले मुख्य रूपमा हवाई युद्ध र टाढीबाट लामो दूरीका क्षेप्रास्त्र हानाहान भइरहेका छन्। फलत जसले पहिले आफ्नो सैन्य तथा राजनीतिक क्षमता गुमाउँछ उसैले हार्ने देखिन्छ। यहाँ हारजित सीमासँग भन्दा पनि सहन शक्ति र रणनीतिक धैर्यतामा निर्भर हुनेछ। अर्थात् जो पहिले टुट्छ उसैको भविष्य अन्यलमा पर्ने देखिन्छ। यही कारण इजरायल वारपारको युद्ध लडिरहेको छ भने अमेरिकाले समेत यसमा होम्न सफल भएको छ। तर फोर्डोलाई अमेरिकाले पनि त्यति सजिलै क्षति पुर्याउन सक्ने अवस्था छैन भने इरान मध्यपूर्वमा सबैभन्दा धेरै क्षेप्रास्त्र भएको मुलुक हो। त्यस्तै नेतन्याहुको आफ्नै राजनीतिक जग निकै कमजोर छ। उनको सरकार विभिन्न काण्ड र आन्तरिक असन्तुष्टिबाट गुज्रिरहेको छ। यदि अहिलेको लडाईँ लामो समयसम्म अनिर्णित रह्यो भने त्यसले नेतन्याहुकै सरकारको अस्तित्व खतरामा पारिदिन सक्छ। ट्रम्प पेलिने खतरा। अमेरिका आक्रमणलाई लिएर ट्रम्पको विरोध सुरु भएको छ। उनीमाथि महाअभियोगसम्मको चर्चा अमेरिकामा सुरु भएको छ। अमेरिकी सांसदहरूले कङ्ग्रेसको स्वीकृति नलिएकोमा ट्रम्प प्रशासनको आलोचना गरेका छन्। यता उनले पनि आफ्नो निर्वाचन अभियान ताका अन्तहीन युद्धहरू रोक्ने तथा ग्यासको मूल्य घटाउँछु भनेर बाचा गरेका थिए। यसै पनि उनले आफ्नो अमेरिका महान अर्थात् मागा भनिने आन्दोलनमा धक्का बेहोर्न थालेका छन् भने युद्धमा होमिएपछि त्यसको क्षति अझ बढी हुनेछ। अर्थात् रिपब्लिकन पार्टीमा गहिरो जरा गाडेको तथा उनको भित्री घेरामा पहुँच राख्ने इजरायल लबीका कारण अमेरिका युद्धमा होमिए पनि यसले पनि सफलता दिने सम्भावना कम नै छ, किनभने ट्रम्पले अमेरिकीहरूलाई सस्तो मूल्यमा ग्यास उपलब्ध गराउने बाचा गरेका छन्। उनले मध्यपूर्वको सङ्कट हल गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। तर अब अमेरिकी आक्रमणपछि इरान अझ क्रुद्ध हुने खतरा छ, जसका कारण इरानले आफ्नो आणविक कार्यक्रम अघि बढायो भने ट्रम्पको इरान नीतिको अन्त्येष्टि हुन सक्छ। सन् 2018बाट सुरु भएको आणविक सम्झौता पनि सकिन्छ। रुस किन चुपचाप छ? अहिले अमेरिका नै युद्धमा होमिएपछि रुस किन चुप छ भन्ने अर्को चासो छ। यसका पछाडि उसका आफ्नै स्वार्थहरू छन्। मुख्य कुरा त इरान र रुसबीच भर्खरै हस्ताक्षर भएको रणनीतिक साझेदारी सम्झौता अनुसार पनि रुसले इरानलाई सैन्य सहयोग अनिवार्य दिलाउनु पर्छ भन्ने छैन। तर यसको अर्थ रुस बयानबाजी र कूटनीतिक रूपमा इरानको पक्षमा देखिन सक्छ। त्यस्तै युद्धलाई कम गर्न सहयोग गर्ने र चुप बसेर नै इजरायल पक्षमा दबाब बढाउन सक्छ, किनभने यो युद्धले रुसलाई पनि फाइदा नै छ। तेलमा हुने मूल्य वृद्धिले रुसलाई आर्थिक रूपमा फाइदा गराउँछ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त इरान र इजरायलबीच ठूलो लडाइँ हुन थाल्यो भने अमेरिकाले युक्रेनबाट आफ्नो ध्यान र प्राथमिकता अन्यत्र मोड्नुपर्ने हुन्छ।
इरान रुसको रणनीतिक साझेदार पनि हो। अहिलेको लागि इरान युद्धमा रहनु रुसको हितमा हुन पनि सक्छ। युद्धको विषयमै प्रश्न। अहिले चासो राखेको विषय इरानको आणविक विकास र इजरायलको दाबीको प्रसङ्ग समेत हो, किनभने इरानले आफूले आणविक हतियार नबनाउने प्रश्न पार्दै आएको छ भने इजरायल र पश्चिमा राष्ट्र त्यो मान्न तयार छैनन्। यही कारण कुन देशलाई परमाणु हतियार राख्न अनुमति छ, कसलाई छैन, युद्ध सुरु गर्ने निर्णय कसरी र के का आधारमा लिइन्छ, यो आखिर कसले निर्धारण गर्छ, यी प्रश्न अहिले पेचिला बनेका छन्। जबकि अहिलेसम्म कसैले पनि इरानसँग आणविक हतियार भएको पुष्टि गरेका छैनन्। बरु इरानले सन् 1968मै परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेको थियो, जसको अर्थ उसले परमाणु प्रविधिको प्रयोग शान्तिपूर्ण उद्देश्यका लागि मात्रै गर्नेछ र यो प्रविधि अरूलाई दिने छैन। यता इजरायलसँग भने 90 देखि 300 सम्म अनुमानित परमाणु हतियार हुन सक्ने ICAN, SIPRI arms control association र न्युक्लियर थ्रेट इनिसिएटिभ जस्ता अन्तर्राष्ट्रिय संस्था बताउँछन्। अझ इजरायलले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेको छैन, त्यसैले उसलाई कसैले निगरानी गर्न सक्दैन। हो, सन् 1979को इस्लामिक क्रान्तिपछि खामेनेई सत्तामा आए। इरानको नीति इजरायल विरोधी भयो। खामेनेईको विचारमा इजरायल पश्चिमी देशहरूको सहयोगमा प्यालेस्टाइनको जमिन कब्जा गर्दैछ र अमेरिका इजरायल मार्फत मध्यपूर्वमा आफ्नो प्रभाव बढाइरहेको छ। तर इजरायलले खत्तम पार्ने इरानले भनेको छैन, बरु इजरायलले धेरै पटक इरानलाई धम्की दिएको छ। सन् 2023मा इजरायलले संयुक्त राष्ट्रसङ्घमै भनेको थियो, इरानले परमाणु खतरा सामना गर्नुपर्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क। ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क। ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै। सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right संचार, देशको मुहार।